राष्ट्रसेवक कर्मचारी समाज नुवाकोटले निजामती कर्मचारी सेवा दिवसको दिन भोलि हो, त्यसको अवसरमा पारेर अब यहाँ चाहिँ यो रक्तदान गरेर चाहिँ रक्तदान नै जीवनदान हो भन्ने उद्देश्यका साथ चाहिँ यो रक्तदान कार्यक्रम चाहिँ नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरेर यहाँ आयोजना गरिएको छ। यहाँ चाहिँ हामीले 30 भन्दा माथि चाहिँ सङ्ख्यामा रक्तदान भएको छ। विभिन्न नुवाकोटबाट विभिन्न क्षेत्रमा चाहिँ हुनुभएका व्यक्तित्वहरू आएर यो चाहिँ रगतको अभाव हुन नदिनको लागि यहाँ चाहिँ रक्तदान गर्नुभएको छ।
यो बाहेक राष्ट्रसेवक कर्मचारीले के के कार्यक्रमहरू गर्दै आइरहेको छ?
अब यो चाहिँ राष्ट्र सेवामा उत्प्रेरित गर्ने, जस्तो नुवाकोटमा जन्मेर हुर्केर नुवाकोटको पानी खाएर चाहिँ राष्ट्र सेवामा हाम्रो सङ्घीय राजधानी सँगसँगै जोडिएर राख्दा पनि राष्ट्र सेवामा चाहिँ कमजोर प्रस्तुति हुँदै गर्दाखेरि हामीले राष्ट्र सेवामा आएर लाग्नको लागि उत्प्रेरित गर्ने काम हाम्रो राष्ट्रसेवक कर्मचारी समाजले विभिन्न पालिकाहरूमा जाने, राष्ट्र सेवामा चाहिँ लोकसेवा, यतापट्टि प्रहरी, यतापट्टि शिक्षक सेवाहरूमा चाहिँ लाग्नु पर्यो भनेर प्रेरित गर्ने काम गरिरहेको छ।
कति भयो त्यहाँ? कति भएको छ?
तिवारी, बेलकोटगढी 11 नुवाकोट, उहाँलाई पनि प्रमाणपत्र वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पहिला चाहिँ के गरौँ नि,
बेलकोटगढी 11 अमारे।
रगत रातो हुन्न नि भने मात्रै हो, रगत।
हान्ने मान्छे हो जति हान्ने।
के गरे के गरे?
गरी गीता अधिकारी, बेलकोटगढी 12 नुवाकोट।
म प्रेम सागर कर्माचार्य, नेपाल स्वयंसेवी रक्तदाता समाजको केन्द्रीय अध्यक्ष। अहिलेसम्म 183 पटक रक्तदान गरेँ। मेरो ब्लड ग्रुप ए पोजिटिभ हो। होइन, कस्तो अनुभव भन्दाखेरि पनि अब दिँदाखेरि सुरुमा एकचोटि दिएछ, यसलाई 3-3 महिनाको क्यालेन्डरमा अपडेट गर्दाखेरि 183 पटक पुग्यो। वास्तवमा हाम्रो शरीरमा त्यतिकै 3-3 महिना खेर जाने रगत अरू कसैको लागि जीवनदान स्वरूप चाहिँ रगत यसको विकल्प छैन। तपाईँ हामी यसको मूल स्रोत भइसकेपछि यसलाई नियमित दिनुपर्छ भनेर निरन्तरता दिँदै आइरहेका छौँ। यो खासै यो तिललाई पहाड बनाएको हो, रक्तदान वास्तवमै केही होइन, यो खेर जाने रगत मध्येबाट अरूलाई चाहिँ जीवनदान हुने हो।